दर्शकबिन, सान्ति श्री परियार र शान्ता रानि परियारलाई टक्कर दिने आवाज हेर्नु।
कहाँ होला, कस्तो होला, मेरो लागि सुन्दर संसार खोज्दै होला, जहाँ होला जस्तो होला, मेरो लागि खुसीहरू रोज्दै होला, चरी जस्तै ओल्लो डाली पल्लो डाली भुरभुर, मलाई पनि मन लाग्यो उडु भुरभुर भुरभुर, चरी जस्तै ओल्लो डाली पल्लो डाली भुरभुर, मलाई पनि मन लाग्यो उडु भुरभुर भुरभुर। फुलपाती भाकेर मनका मना आयो बन्दीपुर, आयो बन्दीपुर, जुन जस्ती मायाको मनका मना, के छ के छ सोर, के छ के छ सोर, तिमीलाई भएकोला मन मिल्ने मायालाई मनका मना मुटुमै राखौला। गैरी खेतको सिरै हान्यो वर्षायामको दरौदीले, हो नौनी जस्तो मेरो मन, नौनी जस्तो मेरो मन चिर पर्यो।
दर्शकबिन, यति बेला छु म रोल्पा जिल्ला रोल्पा नगरपालिका वडा नम्बर 6 कोटगाउँबाट यो भिडियो सम्प्रेषण गर्दैछु। मसँग हुनुहुन्छ रेखा परियार, एकदमै मिठो गीत गाउनुहुन्छ र उहाँको घरबाट यो भिडियो सम्प्रेषण गर्दैछु। कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भने, भिडियो मन पर्यो भने सक्दो सेयर गर्नुहोला। बहिनी नमस्ते,
नमस्ते
तपाईँको शुभ नाम?
सबैलाई मेरो नमस्ते। मेरो नाम चाहिँ रेखा परियार हो। मेरो घर चाहिँ रोल्पा नगरपालिका 6 कोटगाउँमा पर्छ।
रोल्पा नगरपालिका 6 कोटगाउँ। दर्शकबिन, यति बेला छौँ हामी रोल्पा जिल्ला रोल्पा नगरपालिका वडा नम्बर 6 कोटगाउँबाट यो भिडियो निर्माण गर्दैछौँ। हामीसँग रेखा परियार हुनुहुन्छ, एकदमै मिठो गीत गाउनुहुन्छ भनिसकेपछि हामी यो सोही ठाउँ उहाँको घरबाट यो भिडियो सम्प्रेषण गर्दैछौँ। बहिनी, तपाईँले एकदमै मिठो गीत गाउनुहुन्छ है, मिठो गीत गाउनुहुन्छ।
हजुर। हजुर
तपाईँहरूको भिडियो पनि हेऱ्यौँ हामीले होइन, मन छोयो, गीतमा मिठास छ, त्यो कारणले गर्दाखेरि तपाईँहरूको घरसम्म आएर यो भिडियो निर्माण गर्दैछौँ। सुरुमा त हाम्रो दर्शकबिनहरूलाई एउटा गीत सुनाऊ, त्यसपछि कुराकानी गरौँला।
हस्।
ल,
हो हो हो, तिम्रो बोलीमा के छ र भुलाउने, हो हो हो, तिम्रो हाँसोले फुलै फुलाउने, अल्झिए म तर सम्झल थाप्यो केले, दिएको बोली रे सम्बचनै नफेरे। यति नै।
कस्तो दामी। तपाईँले चाहिँ यो गीत गाउने क्रम कहिलेदेखि सुरु गर्नुभयो होइन?
हजुर।
तपाईँ बाल्यकालदेखि सुरु गर्नुभयो कि भर्खरै हो? एकदम गीत मिठो गाउनुहुन्छ, कहिलेदेखि सुरु गर्नुभयो गीत गाउन?
सानैदेखि गाउँथेँ।
सानोदेखि?
हजुर।
तपाईँको पढाइ कहाँसम्म?
म चाहिँ अहिले 11मा पढ्छु।
11मा पढ्नुहुन्छ होइन, यहीँ कोटगाउँमा पढ्नुहुन्छ।
हजुर हजुर
भनेपछि तपाईँले स्कुलको प्रोग्रामहरू अतिरिक्त क्रियाकलापहरूमा भाग लिने गर्नुहुन्छ?
हजुर हजुर, ल्याउँथेँ, हजुर।
ल्याउनुहुन्थ्यो होइन? ए ठिक छ। एकदमै मिठो गीत गाउनुहुन्छ। तपाईँहरूको एक दुईवटा सामाजिक सञ्जालमा भिडियोहरू आइराखेको छ, आफूलाई कस्तो लागिरहेछ?
अब एकदमै खुसी लागिरहेको छ, यस्तै यस्तै गर्दै झनै माथि जान पाऊ, गीतहरू रेकर्ड गर्न पाऊ, यस्तै खुसी लागिरहेको छ धेरै।
लागिरहेछ?
हजुर
ए भनेपछि तपाईँ चाहिँ आफू चाहिँ एउटा यो अब गीत सङ्गीतमा लागिराख्नु भएको छ, गीत सङ्गीतबाट नै आफूलाई स्थापित गराउन चाहनुहुन्छ।
हजुर।
तपाईँलाई सफलताको शुभकामना। मिठो आवाज त छ, दर्शकबिनहरूले मन त पराउनु नै हुनेछ तपाईँको आवाजलाई। यो भिडियो हेरिसक्नुभयो भने होइन, फेरि अर्को गीत सुनौ तपाईँको।
कहाँ होला, कस्तो होला, मेरो लागि सुन्दर संसार खोज्दै होला, जहाँ होला जस्तो होला, मेरो लागि खुसीहरू रोज्दै होला, चरी जस्तै ओल्लो डाली पल्लो डाली भुरभुर, मलाई पनि मन लाग्यो उड्नु भुरभुर भुरभुर, चरी जस्तै ओल्लो डाली पल्लो डाली भुरभुर, मलाई पनि मन लाग्यो उड्नु भुरभुर भुरभुर, कहाँ होला कस्तो होला, मेरो लागि सुन्दर संसार खोज्दै होला, जहाँ होला जस्तो होला, मेरो लागि खुसीहरू रोज्दै होला।
वाह वाह वाह, तपाईँको यो आवाज एकदमै पुरा हुन्छ नि, एउटा प्रोफेसनल गायिका भन्दा कम छैन के, यति मिठो आवाज छ कि दर्शकबिन तपाईँहरूलाई पनि लाग्न सक्छ यो बहिनीको आवाज पक्कै राम्रो छ। यदि उहाँको आवाज मन पराउनुहुन्छ भने प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। एकदमै मिठो छ तपाईँको आवाज। भोलिका दिनहरूमा एउटा गीत गाउने अवसर मिल्यो भने तपाईँलाई यो गीत, यो उहाँको भिडियो हेर्दै हुनुहुन्छ भने दर्शकबिन, गीत गाउने उहाँलाई अवसर मिल्यो भने, अवसर दिन चाहनुहुन्छ भने तपाईँ जान तयार हुनुहुन्छ?
हजुर हजुर,
जान तयार हुनुहुन्छ नि गीत रेकर्ड गर्न है? तपाईँलाई चाहिँ कस्तो प्रतिक्रियाहरू आइराखेको छ सामाजिक सञ्जाल अथवा आफन्तीजनहरूबाट यो मिठो आवाज सुन्दै गर्दाखेरि के भन्नुहुन्छ?
मलाई चाहिँ आफन्त घरदेखि धेरै सपोर्टहरू छ।
हजुर,
आफन्तीबाट चाहिँ छिट्टै गीतहरू रेकर्ड गरेको देख्न पाऊँ, ठुलो मान्छे भएको देख्न पाऊँ, कलाकार भएको हेर्न पाऊँ।
पाम भन्नुहुन्छ?
हजुर।
भन्नुहुन्छ होइन? एउटा एकदमै मन्त्रमुग्ध आवाज, एउटा कोइलीको जस्तै सुरिलो आवाज यो रोल्पा जिल्ला रोल्पा नगरपालिका कोटगाउँले जन्माएको छ दर्शकबिन। उहाँको आवाज सुन्यो भने म त फ्यान भएँ, म फ्यान भएँ। तपाईँहरूलाई कस्तो लाग्छ? उहाँको एकदमै राम्रो आवाज छ। उहाँलाई चाहिँ अहिले साथ र सपोर्टको खाँचो छ। सकेसम्म उहाँको आवाज सुनिसकेपछि सम्पूर्ण दर्शकबिनहरूले सम्पूर्ण दर्शकबिन माझ पुर्याइदिनका निमित्त भिडियो चाहिँ सेयर गर्न नभुल्नु होला है त। फेरि हाम्रो दर्शकबिनहरूलाई एउटा गीत सुनौ ल।
फुलपाती भाकेर मनका मना आयो बन्दीपुर, आयो बन्दीपुर, जुन जस्ती मायाको मनका मना, के छ के छ स्वर, के छ के छ स्वर, तिमीलाई भएकोला मन मिल्ने मायालाई मनका मना मुटुमै राखौला, मन मिल्ने मायालाई मनका मना मुटुमै राखौला।
नाइस, एकदमै राम्रो छ यो गीत पनि होइन? तपाईँ त महोत्सवमा पनि जानुभएको थियो भन्ने कुराहरू आएको थियो।
हजुर, गएको थिएँ।
गएर गाउनुभयो, गीत गाउनुभयो महोत्सवमा?
हजुर।
कतिवटा गीत गाउनुभयो?
समयको अभाव थियो, त्यही भएर मैले दुईवटा मात्र गाएको।
दुईवटा गीत। कुन कुन गीत गाउनुभयो?
म एउटा चाहिँ मिलन नेवार दिदीको फुलबुट्टे सारी, एउटा चाहिँ गैरी खेतको सिरानी भन्ने गीत।
हजुर, फुलबुट्टे सारी, ल त्यो सुनाऊ, फुलबुट्टे सारी, त्यसपछि गैरी खेतको सुनाउला।
फुलबुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको, फुलबुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको, कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो, कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो, कान्छाको केश फिजारिएछ काइँयोले जात मिलाइदेऊ के, रेशमी चुल्ठो ओढेर घुम्दो मोहनी रङमा भुलाइदेऊ कि, मोहनी रङमा भुलाइदेऊ कि।
एकदमै राम्रो। त्यसपछि अर्को गैरी खेतको है।
गैरी खेतको।
ल।
गैरी खेतको सिरै हान्यो वर्षायामको दरौदीले, गैरी खेतको सिरै हान्यो वर्षायामको दरौदीले, हो नौनी जस्तो मेरो मन, नौनी जस्तो मेरो मन चिरा पर्यो उसको रूपको करौतीले, उसको रूपको करौतीले।
दामी दामी दामी, एकदमै राम्रो गीत गाउनुहुन्छ होइन। दर्शकबिनहरू कतिको चाहिँ खुसी भयो तपाईँको गीत सुनेर? महोत्सवमा खुसी बनाउन सक्नुभयो?
हजुर।
हुनुभएको थियो?
हजुर।
खुसी हुनुभएको थियो होइन? कति थिए दर्शकहरू तपाईँले गाउँदाखेरि?
मैले गाउँदा चाहिँ धेरै थिएनन् दर्शकहरू।
हजुर।
तर पनि ढुक्कका साथ गाएको थिएँ, दर्शकहरू खुसी हजुर।
हुनुभएको थियो होइन? ल, तपाईँको पहिलो स्टेज थियो लिबाङ महोत्सव होइन?
महोत्सवमा पहिलो हजुर।
पहिलो स्टेज थियो होइन? आफू चाहिँ कन्फिडेन्सको साथ चाहिँ त्यहाँ चाहिँ पर्फर्मेन्स दिनुभयो।
हजुर।
दिनुभयो होइन? हाम्रो दर्शकबिनहरूले यो तपाईँको भिडियो हेरिराख्नु भएको छ यति बेला शिवम सङ्गीत फेसबुक पेज र शिवम सङ्गीत युट्युब च्यानलबाट, के भन्न चाहनुहुन्छ?
मलाई चाहिँ धेरै सपोर्ट गर्नुहोला, मलाई चाहिँ एकदमै ठुलो रहर छ सिङ्गर बन्ने।
भन्ने।
सबैले लाइक कमेन्ट सेयर गर्नुहोला।
गर्नुहोला। हो दर्शकबिन, उहाँको आवाज एकदमै राम्रो छ। रोल्पाले जन्माएको चेली, रोल्पाले जन्माएको चेली, एकदमै मिठो आवाज, भरिपूर्ण आवाज होइन, कोइलीको जस्तो सुमधुर आवाज छ। उहाँको भिडियो मन पर्यो भने सक्दो सेयर गर्नुहोला। ल हस्, धन्यवाद है। ल अहिले।
हस्।